यो चाहिँ इँटा factory. Hello everyone, welcome back to my new vlog. So आज फेरि म हजुरसँग उपस्थित भइसकेको छु नयाँ भ्लगको साथमा। आज चाहिँ म उतैतिर जाँदैछु। अस्ति नै काम गरेको उता उहाँहरूको काम आउने अस्ति नै सकेको थियो। अहिले फेरि हामीलाई थप एउटा झ्यालको लागि पजा र पाइप भन्नुभएको थियो। सो त्यही पुऱ्याइदिन जाँदैछु म। अब हेरौँ, आज 2-4 दिन एक हप्तैपछि भनौँ न, एक हप्तैपछि बल्ल आज घाम लागेको छ। घामको मुख देख्न पाइएको छ हामीले। आज बल्ल बल्ल घाम लाग्यो। बाढी आएर बिजोग छ सबै। हजुरले न्युजमा पनि सुन्नुभयो होला, नवलपरासी डुबानमा परेको छ भनेर न्युज आइरहेको थियो। सो यस्तै हो। यस धन्न अब आजदेखि घाम लगाइदियो भने यस्तो हुँदैन। अनि मैले भ्लग पनि बनाएर हाल्न पाइरहेको थिएन पानी परेको हुनाले, र मेरो कामै छ, कामको कारणले पनि भ्लग बनाउनु पाएको थिएन। आज पनि पानी परिरहेको थियो अघिसम्म, अहिले चाहिँ पानी बिदा भएर घाम लागेको भएर चाहिँ मैले भिडियो बनाउन पाएको छु। So enjoy this video guys. पहिला सेमरीतिर जान्छौँ। सेमरी पनि एक ठाउँमा पुर्सक ठाउँमा छ। सेमरी सुरुमा सेमरी जान्छौँ, अनि त्यहाँदेखि पसेर त्यहाँ जान्छौँ र अनि त्यही हामीले यो के अरे पजा लगाइदिने ठाउँमा आउँछौँ हामी। अनि त्यसपछि यही बाटो फर्किँदैनौँ हामी, यो बाटो चाहिँ हामी आउनौँ, धेरै यो बाटो हिँडिसकेको छौँ। हामी आउँदाखेरि चाहिँ उतादेखि चिसापानीको बाटो आउँछु, म घुमाएर ल्याउँछु, हजुरहरूलाई देखाउँछु उताको बाटोको बारेमा नि। खतरा छ, बाढी आइरहेको छ होला, बाढी पहिरो पानी के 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 भइरह। यस्तै हो गाइस, त्यही भएर सेफ राइड है। कुन बेला कसले ओभरटेक गर्छ भनेर भन्न सकिन्न। यस्तै बेलामा हामी पनि कुदाएर गएको भए पक्कै नै हामी अब कहाँ पुगिन्थ्यौँ भनेर सोच्दा पनि सोचिन्न। त्यही भएर चाहिँ सोलो सोलो चलाउँ है गाइस, एकदम सेफ तरिकाले। बाटोको हालत त हजुरले देख्नुभएको छ होला है, देख्नुभएको छैन भने नि अब चाहिँ मेरो भिडियो मार्फत हजुरले बाटोको भिडियो चाहिँ देख्न सक्नुहुन्छ। सो यो चाहिँ त्रिवेणी जाने बाटो हो। हामी अहिले सिमरी आइपुग्न लाग्यौँ। बाटोको हालत चाहिँ यस्तो छ, धेरै वर्षदेखि यो बाटोको हालत यस्तै है, योभन्दा राम्रो भएको चाहिँ छैन यो बाटो। अझै बर्खामा यो बाटो हिँड्न सकिन्न हामी। के भनौँ गाइस, देख्नु भइसकेको छ होला, बाइक आएको देखिदेखि पनि उनीहरूलाई बाटो काट्न हतार भइरहेको छ कि। यिनीहरूलाई आफ्नो ज्यानको मायै छैन क्या के, ज्यानै फालिदिन्छु भन्दै दौडिरहन्छ हो। अहिले चाहिँ हामी काम सकेर फर्किँदैछौँ। हामी चाहिँ चिसापानीको बाटोतिरदेखि फर्किन्छौँ उतादेखि, किनभने त्यो बाटो धेरै हिँड्ने। अब आज म यो बाटो पनि देखाउँछु हजुरहरूलाई। सो भटौली, हामी भटौली आइपुग्यौँ। यो भटौलीको बाटो हुँदै हामी चिसापानी जान्छौँ। यहाँदेखि राइट, यो फेरि पुरै गाउँको बाटो हो। यहाँदेखि सिन यस्तो देख्न सक्नुहुन्छ, यस्तो बबाल देखियो सिन। आज पानी परेर घाम लागेको भएर नि हो, पुरै यो हाम्रो जङ्गलहरू पुरै अर्कै टाइपको हरियो होइन, निलो निलो टाइपको देखियो। अनि घाम लगाएर ट्याक्क उज्यालो उज्यालो भयो।
ल हेर्नु, यिनीहरूको आफैले बनाएको बाटो रहेछ क्या यिनीहरूले यार, पुरा बाटो छेकेर सानमा हिँड्ने खाने। इँटा फ्याक्ट्री यसमा चाहिँ मैले एक दुईवटा फोटो पहिला पनि हानेको थिएँ साथीसँग आउँदाखेरि, त्यो फोटो पनि म हालिदिन्छु। सिन हेर्नु गाइस, एकदम बबाल देखिन्छ। यो चाहिँ इँटा फ्याक्ट्री। सो हामी चाहिँ त्रिवेणी चिसापानी आइसकेको छौँ। यहाँदेखि राइट जाने हामी। सो देख्न सक्नुहुन्छ हजुरले बराजको हालत कस्तो छ, बाटो यस्तो भइरहेको छ। बाटोको हालत एकदम बिजोग छ, किनभने पानी परेको भएर। ओ my God, बाटो। हामी चाहिँ अहिले बजार आइपुगेको छौँ। भिडियो चाहिँ धेरै लङ हाल्दिनँ मैले, भिडियो मेरो अब यहीँसम्मको हुँदै हुन्छ। र भिडियोलाई इन्जोय गर्नुभएको छ होला। भिडियो हजुरलाई कस्तो लागेको छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। मेरो भिडियो हेरिराख्नु होला, कस्तो छ के छ कमेन्ट पनि गर्न नभुल्नु होला। त्यही हो गाइस, त्यही हो, नयाँ नयाँ कन्टेन्ट मैले खोजिरहेको छु, थाहा छैन, आएपछि मैले दामी दामी कन्टेन्टहरू हाल्दैछु। So bye bye guys.